मुक्तिनाथ मन्दिरको दर्शन गर्नुहोला है। देख्नु सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर मुक्तिनाथको भ्यू। पौराणिक कालमा के रहेछ भने यहाँ चाहिँ होइन, तपाईँको अब भनाइअनुसार शिवको पल्लोमा डुबेर ओल्लोमा डुब्ने अनि फेरि आउने, एकचोटि भए पुग्छ। म त तिनचोटि हान्ने कि भने नि। नै बिन्दाले पनि त्यो कुरा थाहा पाइसक्दाखेरि शिवजीले जलन्धरलाई हत्या गरिसकेको थिए।
हेर्नुहोस् उहाँको श्रीमान श्रीमती मुक्तिनाथमा।
बिहान आउँदाखेरि सामान पसलहरू पनि खोल्नु नभएका कारण अब हामी सामान ल्याउने छ। बत्ती बलिराख्ने त्यो मुनिबाट हेरिने रहेछ होइन।
सिक्का सिक्का टिप्नुहोस् है, सिक्का टिप्नु, सिक्का टिपौँ, अझ टिपौँ।
सागर वाइटी, धन्यवाद। यतिखेर चाहिँ तपाईँको भक्तजनहरू पनि आइसकेको छ, तपाईँको बाक्लो उपस्थित भइसक्यो। साधुहरू देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो जनकपुरबाट तपाईँको के टोली आउनु भयो?
पूर्वबाट टोली एकदम 18 जनाको टोली आएका छौँ।
हजुर हजुर। हिँड्नु नसके पनि यहाँ सुविधा धेरै छ होइन। यसरी यहाँ दाइहरूले यसो सुविधा दिनुहुन्छ। यो चाहिँ मुक्तिनाथ बजार यस्तो दामी छ होइन।
108 धारा पानीको उसमा हर हर महादेव भन्दै हिँड्दै हुनुहुन्छ।
घोडामा यसरी घोडाको सुविधा पनि छ दर्शकबिनहरू। नेपाल साँच्चीकै जन्नत छ, जन्नतै हो, जन्नतै छ, जन्नतै रहिरहन्छ है। स्विजरल्यान्डै हो नेपाललाई। के कस्तो मुक्तिनाथको जानकारी छ त्यो पनि कमेन्टमा कमेन्ट गर्नुहोला। अब यतिखेर चाहिँ बिहानको 5 बजे छ होइन। यो दृश्य चाहिँ मुक्तिनाथको हो। अब यहाँ कोही उठ्नु भएको छैन, हुन त चिसोको कारणले नउठ्नु पनि सकिन्छ। अब यहाँ स्पेसली भन्नुपर्दाखेरि बुढीलाई जीवनसाथी चाहिँ त्यसै भने होइन कि। अब यस्तो रातमा उहाँ मात्रै हुनुहुन्छ है, मेरो गृहमन्त्री। यसरी हो, हामी राति कोही उठ्नु भएको छैन, मुक्ति जाने नाच जाने तर्फ बढिरहेको छु। यतिखेर मुक्तिनाथको दर्शन गर्नलाई कोही छैन होइन। यो है मुक्तिनाथ बजार। दर्शकबिनहरू देख्न सक्नुहुन्छ, यतिखेर चाहिँ हामी मुक्तिनाथ मन्दिरमा आइपुगेको छ भने यतिखेर चाहिँ बिहानको तपाईँको 6:15 भएको छ भने भर्खर एकजना उहाँ देख्नु भएको छ, उता देख्न सक्नुहुन्छ। दर्शकबिनहरू मुक्तिनाथ मन्दिरको दर्शन गर्नुहोला है। सक्नुहुन्छ। मुक्तिनाथ मन्दिरमा छु, यता मन्दिर देखाइदिनु छ। अब हाम्रो चाहिँ यो धारामा, यो धाराबाट सुरुवात गर्ने होइन त दिदी, यो धाराबाट सुरुवात गर्ने होइन। अब पाप कुण्ड त्यो पाप पल्लो चाहिँ पाप कुण्ड हो दिदी। ए पल्लोमा डुबेर ओल्लोमा डुब्ने अनि फेरि आउने, एकचोटि भए पुग्छ। म त तिनचोटि हान्ने कि भने नि हो। ल दर्शकबिनहरू, यतिखेर म चाहिँ अब एकचोटि डुब्ने कुरा भयो होइन। हस् दिदी, हस्, धन्यवाद धन्यवाद। ल दिदी, अब हाम्रो सरले हामी सुरु गर्ने, सरले दुःख भयो, तपाईँ पनि दौडिनु नि है साथसाथमा।
हेर्नुहोस् उहाँको श्रीमान श्रीमती मुक्तिनाथमा यसरी नुहाउँदै हुनुहुन्छ। 108 धारा पानीको उसमा हर हर महादेव भन्दै हिँड्दै हुनुहुन्छ। आउनुहोस्, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। उहाँहरू यस्तो चिसो पानीमा सिम्पल सिम्पल टाइपले निस्किनु भयो। 108 धारा नुहाएपछि यहाँ लक्ष्मी कुण्डमा पस्दै हुनुहुन्छ। सिक्का सिक्का टिप्नुहोस् है, सिक्का टिप्नु, सिक्का टिपौँ, अझ टिपौँ।
उहाँहरू लक्ष्मी कुण्डमा यसरी डुब्दै हुनुहुन्छ। जय भोलेनाथ। कस्तो भइरहेछ तपाईँहरूलाई? कस्तो भइरहेछ?
हजुरहरू पनि दर्शन गर्न आउनु सक्नुहुन्छ है मुक्तिनाथ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ मुक्तिनाथ मन्दिर पुरा चारैतिर तपाईँको यतिखेर हिउँ परेको कारण हिउँले ढकमक्क छ भने सुन्दर मनमोहित दृश्य तपाईँको देख्न सक्नुहुन्छ। झरना, खोला नाला होइन देख्न सक्नुहुन्छ भने यो मुक्तिनाथ मन्दिर देख्न सक्नुहुन्छ। जुम गरेर देखाइदिउँ, जुम गरेर मुक्तिनाथ मन्दिर जुम गरेर देखाइदिनु होला। यतिखेरको अवस्था बिहानीको मिरमिरे छ भने यस्तो मनमोहित दृश्य छ भने साँच्चीकै पक्कै पनि मुक्तिनाथ आउँदाखेरि चाहिँ स्वर्ग पुगेको अनुभव चाहिँ हुने रहेछ होइन। अब यो ठाउँको इतिहास त प्राय सबैलाई थाहा छ। विष्णु भगवानले जलन्धरको श्रीमतीको पतिव्रत भङ्ग गरिसकेपछि केही बेरमा नै बिन्दाले पनि त्यो कुरा थाहा पाइसक्दाखेरि शिवजीले जलन्धरलाई हत्या गरिसकेको थिए भनेदेखि त्यहाँदेखि उसले विष्णुलाई श्राप दिएकै कारणले शिला तपाईँको शालिग्राम जस्तै यो वृक्ष भयो भन्नेहरू जानकारी छ।
यही ठाउँमा भगवान विष्णुले मुक्ति पाएको हुनाले यस ठाउँलाई मुक्तिनाथ भनेर चिनिन्छ।
मनमोहित दृश्य चाहिँ यति दामी छ, तपाईँहरू आउनु सक्नुहुन्छ। यतिखेर यो ठाउँमा छुट्टै आनन्द रहेछ तपाईँको रुख सुख। अब यतिखेर त झन् तपाईँको हिउँ परेर हरियो चारैतिर देख्न सक्नुहुन्छ, हिउँले ढकमक्क छ, ढकमक्क छ। ऊ यता यहाँबाट देखाउनु सक्नुहुन्छ, त्यहाँ उतापट्टि देखाइदिनुहोस् जुम गरेर। यस्तो दामी दामी बबाल छ, देख्न सक्नुहुन्छ होइन। यतिखेर चाहिँ हिउँले ढकमक्क परेको छ, देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ अब हामी मुक्तिनाथको नुहाइ धुवाइ गरेर अब हामी यता अब भन्नुपर्दाखेरि अब अहिले हामी बिहानै आएको कारणले गर्दा जस्तै अब पण्डित पनि आइपुग्नु भएको थिएन, पण्डित बा अहिले भर्खर भेट्यो हामीले बाटोमा। अब त्यही भएर हामीले बिहानै आउँदाखेरि सामान पसलहरू पनि खोल्नु नभएका कारण अब हामी सामान ल्याउने छ र पूजा गर्ने छ। गौतम बुद्धको मूर्ति देख्न सक्नुहुन्छ, यहाँ छेउमै छ। यो बाटो समथिङ तपाईँको 100-200 मिटर उचाइ पहाडको मुनि छ होइन। यो अन्त्य हो, देख्न सक्नुहुन्छ। यो चाहिँ मुक्तिनाथको दृश्य देख्न सक्नुहुन्छ। दर्शकबिनहरू सक्दो सेयर गर्नुहोला, आफ्नो विचार धारणा राख्नुहोला, के कस्तो मुक्तिनाथको जानकारी छ त्यो पनि कमेन्टमा कमेन्ट गर्नुहोला। यतिखेरको दृश्य चाहिँ त देख्न सक्नुहुन्छ, हिउँको कारणले गर्दा पुरै डाँडाहरू चाहिँ पुरै ढाकिएको छ, यस्तो छ होइन। तर पनि हामी नुहाइ धुवाइ चाहिँ गरियो, 108 धारामा पनि स्नान गरियो, पाप कुण्ड र पुण्य कुण्डमा। र भक्तजनहरू अब यतिखेर अब आउँदै हुनुहुन्छ। र जे जस्तो भए पनि भगवान बस्ने ठाउँ चाहिँ मन चाहिँ आनन्द हुने रहेछ होइन। नेपाल जन्नतै हो, देख्न सक्नुहुन्छ। यसरी हिउँ यतिखेर हपक्कै परिरहेको छ, डाँडा काँडा सबै चारैतिर भरिरहेको छ। चिसो छ, बोल्नु पनि अलिअलि गाह्रो गाह्रो भइरहेको अवस्था हो। अब हामी सामान किन्छौँ, अहिले बिहानै आएको कारणले यहाँ सामान पसल पनि खोलिसक्यो। अब हामी सामान लिनेछौँ र सामान लिएर फेरि हामी पूजा गर्नु जानेछौँ होइन। हजुर हजुर, ठिक्क टाइममा आइपुग्नु भयो तपाईँहरू। फर्स्ट त हामी नै हो एक नम्बरमा, हामी त नुहाइ धुवाइ गरिसक्यो, नुहाइ धुवाइ पूजाको सामान चाहिँ लगेको थिएन, अब लाने फेरि।
देख्न सक्नुहुन्छ यस्तो छ तपाईँ चारैतिर ढकमक्क छ हिउँ परेका कारण। यो चाहिँ मुक्तिनाथ बजार यस्तो दामी छ होइन। नेपाल साँच्चीकै जन्नत छ, जन्नतै हो, जन्नतै छ, जन्नतै रहिरहन्छ है। स्विजरल्यान्डै हो नेपाल होइन। देख्न सक्नुहुन्छ हिमालले चारैतिर भरिएको छ भनेदेखि अहिले बिहान चाहिँ भिडियो नगर्नुको कारण चाहिँ बिहान हामी साँझमै आएको थियौँ। अब हामी यहाँ पूजाको सामान लिनेछौँ र गएर अनि त्यहाँदेखि हामी पूजा गर्नेछौँ। बाँकी अहिले तपाईँहरूसँग हामी जोडिँदैछौँ, तपाईँहरू साथमै रहनुहोला। देख्न सक्नुहुन्छ यतिखेर भक्तजनहरूको अब चाहिँ ननी लस्करै उपस्थित भइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ यतिखेर यिनीहरू देख्न सक्नुहुन्छ। यसरी पाप कुण्ड स्नान गरिसकेपछि यो पुण्य कुण्ड भनेको छ होइन, पुण्य कुण्डमा स्नान गरिन्छ। देख्न सक्नुहुन्छ यतिखेर चाहिँ तपाईँको भक्तजनहरू पनि आइसकेको छ, तपाईँको बाक्लो उपस्थित भइसक्यो साधुहरू। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो दृश्य चाहिँ यतिखेर मुक्तिनाथमा छ भने ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी पाप कुण्डमा स्नान गरेर पाप कुण्डमा स्नान गरिसकेपछि यसलाई चाहिँ पाप कुण्ड भनिन्छ भनेदेखि यो चाहिँ तपाईँको स्नान, यो चाहिँ तपाईँको पुण्य कुण्ड स्नान गरिन्छ। र जस यो मन्दिर चाहिँ तपाईँको मुक्तिनाथमा छ, देख्न सक्नुहुन्छ। मुक्तिनाथ मन्दिर देख्न सक्नुहुन्छ तपाईँको दर्शकबिनहरू। तर के छ भने अहिले पनि पानी त परिरहेको छ सिम सिम सिम, तर हिउँ परेर चारैतिर हिउँको ढकमक्क छ, देख्न सक्नुहुन्छ पुरै चारैतिर। अब भक्तजनहरूको बाक्लो उपस्थित हुन थालिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। यो दृश्य चाहिँ यतिखेर हामी मुक्तिनाथमा छु, मुक्तिनाथको दृश्य देख्न सक्नुहुन्छ। मुक्तिनाथ दर्शनपछि हामी दर्शकबिनहरू देख्न सक्नुहुन्छ हिउँ परिरहेछ, यस्तो बवाल छ होइन, यस्तो बवाल छ कि होइन, हिउँ परेको अवस्था छ भने अब हामी गौतम बुद्धतर्फ अघि बढ्न लागेको छु। दर्शकबिनहरू देख्न सक्नुहुन्छ, यहाँबाट भ्यू देख्न सक्नुहुन्छ तपाईँ, यस्तो बवाल छ। एकचोटि मुक्तिनाथ दर्शन गर्न आउनुहोला सम्पूर्ण भक्तजनहरू। यस पवित्र बुद्ध गार्डन पाल्नु हुने सम्पूर्ण तीर्थयात्रीलाई पर्यटनहरूलाई स्वागत भने चाहिँ देख्न सक्नुहुन्छ। यो मनमोहित दृश्यले होइन, त्यो माथि झन् हिउँ परेर सुनमा सुगन्ध थपे झैँ को अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यतिखेर चाहिँ हामी मुक्तिनाथमा छौँ भने मुक्तिनाथको दर्शन गरेर आइसकेपछि हामी देख्न सक्नुहुन्छ हिउँहरू यस्तो जमिरहेको अवस्था छ, बाक्लो हिउँ जमिरहेको अवस्था छ भने अहिले पनि यतिखेर सिमसिम पानी परिरहेको अवस्था छ। यस्तो दामी छ होइन, एकचोटि तपाईँहरू पनि भिजिट गर्नुहोला। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर मुक्तिनाथको भ्यू पुरै हिउँ परेर बाक्लो उपस्थित छ होइन, देख्न सक्नुहुन्छ यहाँ यस्तो छ भ्यू, हेर्नुहोस् भ्यू यस्तो बवाल छ। यो चाहिँ मुक्तिनाथ बजार है, यो मुक्तिनाथ बजार। यतिखेर पानी परिरहेको छ, हिउँ परिरहेको अवस्था छ, यस्तो मनमोहित दृश्य छ, देख्न सक्नुहुन्छ। भक्तजनहरूको बाक्लो उपस्थित छ, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको बत्ती बलिराख्ने त्यो मुनिबाट हेरिने रहेछ होइन, बसेर थचक्कै बसेर हेर्ने रहेछ भनेदेखि यसमा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ मुक्तिनाथमा हेलीमा पनि आउने सुविधा रहेछ होइन। मुक्तिनाथको भ्यू देख्न सक्नुहुन्छ। अब हामी मुक्तिनाथ दर्शन गरी बुद्धको दर्शन पनि गरियो होइन। अब हामी फर्किएको अवस्था छ होइन, देख्न सक्नुहुन्छ। बिहान एकछिन चाहिँ हिउँ पऱ्यो होइन, त्यहाँदेखि पछि चाहिँ अहिले पानी परिरहेको अवस्था छ। हुन्छ यसरी यो मुक्तिनाथमा तपाईँ दर्शन गर्न आउँदाखेरि हिँड्नु नसके पनि यहाँ सुविधा धेरै छ होइन। यसरी यहाँ दाइहरूले यसो सुविधा दिनुहुन्छ। र साथै तपाईँ घोडा चढ्ने भए पनि घोडाको सुविधा रहेछ राम्रै, देख्न सक्नुहुन्छ। यहाँ हिँड्नु सकेन भन्यो भने चाहिँ ढुक्क तालले आउँदा हुन्छ। वृद्ध वृद्धि बिरामीहरू आउनु हुँदाखेरि यहाँ मुक्तिनाथ दर्शन गर्नुलाई हरेक सुविधा छ, सम्पन्न छ, भगवान भएको जस्तै अनुभव हुन्छ। त्यसैले एकचोटि घुम्न आउनु होला। देख्न सक्नुहुन्छ यसरी घोडामा यसरी घोडाको सुविधा पनि छ दर्शकबिनहरू। फर्किएको अवस्था छ होइन। अब मुक्तिनाथको भिडियोहरू देख्नु भइहाल्यो तपाईँहरू, सक्दो सेयर गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु। सागर वाइटी, धन्यवाद। देख्नु सक्नुहुन्छ यसरी तपाईँको इन्डियादेखि आउनुहुन्छ होइन, इन्डिया र नेपालदेखि पुरा अब तपाईँहरू पनि आउनु सक्नुहुन्छ यस ठाउँमा अवश्य होइन। तपाईँ कुन ठाउँबाट आउनु भयो?
म जनकपुरबाट।
जनकपुरबाट। तपाईँ के टोली आउनु भयो?
टोली एकदम 18 जनाको टोली आएका छौँ।
हजुर हजुर, 18 जनाको टोली आउनु भयो?
हजुर।
कति दिन लाग्यो तपाईँलाई जनकपुरबाट आउनु?
हामीलाई 2 दिन।
बाटोमा के दुःख केही भएन?
एकदम केही भएन, अलिअलि स्नोफल चाहिँ यतातिर आएर देखियो, बाँकी सबै एकदम सौहार्दपूर्ण वातावरण आइयो।
त्यस तपाईँको केही अप्ठ्यारो सप्ठ्यारो केही छैन भने जस्तो सबै ल अब दर्शन गर्नु होला, हामी पनि दर्शन गरेर आएँ।
छैन, एकदम रमाइलो, नौलो अनुभव, यस्तो पहिलो अनुभव भएको छ, एकदम खुसी लागेको छ।
बब्बाल छ माथि झन् तपाईँ दर्शन गर्नु सक्नुहुन्छ, दामी छ, दर्शन गर्नुहोस्, आफ्नो इच्छाहरू माग्नुहोस् भने जस्तो छ है सर।
हजुर ल धन्यवाद।
ल धन्यवाद।
ल ओके।
हामी बिहान चाहिँ भिडियो गर्नु सकेन, बिहान 5:30 बजीतिर हिँडेको कारणले गर्दा। अहिले देख्न सक्नुहुन्छ मुक्तिनाथ बाई बाई। अब हामी मुक्तिनाथ दर्शन गरी अब फर्किरहेको अवस्था। मुक्तिनाथ बजार देख्न सक्नुहुन्छ है। यो बस पार्कबाट सिधै हिँडेर अघि जाने हो। गाडीहरू चाहिँ यता ठुलो गाडीहरू चाहिँ प्रतिबन्ध छ, देख्न सक्नुहुन्छ। यसरी भ्यूहरू पार्किङ हो, देख्न सक्नुहुन्छ। यहाँ पार्किङमा यसरी तपाईँको अहिले बिहानै यति गाडीहरू आइसकेको अवस्था छ। पार्किङबाट तपाईँहरू आउँदा चाहिँ अब म पनि बिहान 5 बजी आइपुग्दाखेरि कता होला जस्तो लाग्थ्यो। यो पार्किङबाट चाहिँ फेरि यतै आउने, यो गाउँ छिरेर जानुपर्ने छ है। तपाईँहरू आउनुभयो भने नि यताबाट आएर यो रोडै रोड गइसकेपछि मन्दिर ठ्याक्कै पुगिन्छ। देख्न सक्नुहुन्छ घोडाको ताँती। यो तपाईँको अब वृद्ध वृद्धिहरू बच्चाहरूको लागि सबै सम्पन्न छ। यहाँ हिँड्नु नसक्नेलाई पनि सुविधा छ। घोडा लगायत घोडा यसरी बसिन्छ यहाँ, देख्न सक्नुहुन्छ। हजुरको चाहिँ यहाँ जब
हजुर, जब हो रुकुमबाट आएको 22,000 पैसा खसेर कृषि कामदारले केही काम गरेन, पुलिस प्रशासनलाई भनेर नि केही काम गरेन।
ए
म बिजोगमा छु।
ए बिचमा भएर अहिले यो गर्नु लाग्नु भयो?
हजुर, बिजोग भन्दाले यो गर्दा गर्दै म पारी परेको थिएँ, हेर्नुहोस्, आवजात गर्दा गर्दै पार्किङमा परेको थिएँ, पैसा खसिहाल्यो, थाहै भएन। हात चिसो पित्ता थियो, त्यो पर्स झरेको थाहै भएन क्या।
ए ए प्रशासनले केही गर्नु भएन
गरेर पनि मुसुल्का उठाएर पनि केही कामै लागेन।
लागेन है। त्यहाँदेखि तपाईँको यतै बसाइ भयो भनेपछि हजुरलाई मुक्तिनाथ विष्णु भगवान्ले यतै बस्नुलाई आग्रह गरे जस्तो छ।
हजुर, बसाइ यतै भयो। हजुर, आग्रह गरे जस्तो।
जसले भेटाए पनि मानवता देखाएर उहाँको पैसा फिर्ता गरिदिनु होला। अहिले पनि उहाँ पार्किङमै जब गर्दै हुनुहुन्छ।